वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि अबको 13 महिना कस्तो रहेको छ, यानि कि बृहस्पति ग्रहले 2081 वैशाख 17 गतेबाट राशि परिवर्तन गरेर मेष राशिबाट वृष राशिमा यानि कि 360 डिग्रीको परिवृत्तमा यसले 1 देखि 30 डिग्रीको परिवृत्त यसले पार गरेर अब 31 डिग्रीदेखि 60 डिग्रीको हिँडाइमा यो हिँडिरहेको छ। त्यो अवस्थामा वृष राशिमा रहँदै गर्दाखेरि 13 महिना वृश्चिक राशिलाई कस्तो फल दिन्छ यस विषयमा विशेष चर्चा गर्नेछु। भिडियोलाई पुरै हेर्ने कोसिस गर्नुहोला। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म ज्योतिष आचार्य गुरु। हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरी धेरैभन्दा धेरै सेयर गर्न नबिर्सिनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो लागिरहेको छ, कस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, पर्सनल्ली रूपमा जोडिन चाहनुहुन्छ भने प्रत्यक्ष भेट गर्न सक्ने जनले काठमाडौँमा प्रत्यक्ष भेटेर लाभ लिन सक्नुहुनेछ। ग्रह शान्ति, पूजापाठ कुनै पनि विषयमा सम्पर्क गर्न सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर रहेका जनहरू देशको कुना काप्चाबाट हुनुहुन्छ अथवा विदेशको भूमिबाट हुनुहुन्छ भने वाट्सएप भाइबरमा जोडिएर, फेसबुक मेसेन्जरमा जोडिएर लाभ लिन सक्नुहुन्छ। वाट्सएप भाइबरको लागि 9821502108 र फेसबुकको लागि आचार्य गुरु अध्यात्म ज्योतिष, यी मेरा आइडियाहरू हुन्, त्यहाँनिर गएर तपाईँहरू जोडिन सक्नुहुन्छ। अब आउनुहोस् मुख्य विषयवस्तुमा प्रवेश गरौँ। वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि बृहस्पति ग्रहले राशि परिवर्तन गर्दै गर्दाखेरि यहाँनिर अब तपाईँको 13 महिनासम्म सप्तम भावमा बृहस्पति ग्रहको ग्रहगोचर रहन्छ। बृहस्पति ग्रह आफैमा एउटा मोस्ट पावरफुल ग्रह, शुभताको कारक ग्रह, आध्यात्मिक ज्ञान, बुद्धि, विवेक, सन्तान हरेक कुराको कारक भएको कारणले सप्तम स्थान भनेको एउटा केन्द्रको स्थान, शुभ स्थान भएको कारणले शुभ स्थानमा शुभ ग्रह रहनुलाई अत्यन्तै राम्रो मानिन्छ। सप्तम स्थानमा वृश्चिक राशि हुने महानुभावहरूका लागि बृहस्पति जाँदै गर्दाखेरि सबभन्दा पहिलो कुरा त तपाईँको यात्रामा विभिन्न किसिमका समस्याहरू आइरहेका छन्, यात्रामा अवरोधहरू आइरहेका छन् भने अबको 13 महिनामा तपाईँको यात्रा सहज रहनेछ। जस्तै अझ वैदेशिक यात्रामा असहजता आइरहेको छ भने वैदेशिक यात्रा तपाईँको सफल रहन्छ भन्ने योग तपाईँका लागि बनाइरहेको छ। यो बृहस्पतिको ट्रान्जेक्सनले तपाईँको छोटो तथा लामो दूरीको यात्राहरू रहनेछ। त्यस्तै गरेर यदि तपाईँको अथवा तपाईँको घर परिवारमा रहेका वृश्चिक राशिका जातक जातिकाको विवाह भएको छैन, विवाहका लागि विभिन्न किसिमका समस्याहरू आइरहेका छन् भने अबको 13 महिनाभित्रमा विवाहको योगहरू बनिराखेको छ, विवाह हुन्छ भन्ने किसिमको योग छ। सम्बन्धमा खटपट आएको छ भने सम्बन्ध मधुर भएर जान्छ, मजबुत हुँदै जान्छ भन्ने योग हो। कहिलेकाहीँ विवाह ढिला हुनुमा अथवा विवाहको कुरा अन्तिममा गएर बिग्रिनुमा कुण्डलीमा रहेका गोचरका दोषहरू पनि हुन्छन्। त्यसैले एकचोटि ज्योतिषीसँग राम्रोसँग के छ कसो छ चिन्ह टिप्पण कुण्डली हेराएर तपाईँ चाहिँ केही उपायहरू अपनाएर अगाडि बढ्दाखेरि बिहेमा आएका समस्याहरू हल भएर जानेछन् र बिहे सहजताका साथ हुनेछ। अथवा यात्रामा पनि यात्रा हुँदै गर्दाखेरि कहिलेकाहीँ तपाईँको बारम्बार यात्रामा अवरोध आइरहेको छ भने त्यो कुण्डलीमा भएका केही ग्रहको दोषले पनि त्यस्तो हुन्छ। त्यसैले त्यसको पनि केही बाधाहरू फुकाएर अगाडि बढ्दाखेरि तपाईँलाई लाभ हुन्छ। यो दुईवटा कुरा अबको 13 महिनामा लाभ हुँदैछ विशेष तपाईँहरूलाई। तेस्रो कुरा, तपाईँहरू व्यापार व्यवसाय गर्नेहरू हुनुहुन्छ, चाहे तपाईँहरू रोडमा गर्नुहोस् चाहे तपाईँ महलमा गर्नुहोस्, व्यापार व्यवसाय इत्यादि कामहरू गर्नुहुन्छ भने अबको समय बृहस्पति ग्रहले व्यापार व्यवसायलाई पनि अलिकति राम्रो लाभ दिन्छ भन्ने किसिमको योग हजुरहरूका लागि बनिरहेको छ। अब यो त सप्तम भावमा रहेर दियो भने यसको दृष्टि कहाँ छ भन्दाखेरि लाभ स्थानमा। त्यसले गर्दाखेरि अब तपाईँका आय आम्दानीका इन्कमका स्रोतहरू पनि अब तपाईँका बढ्छन्, आय आम्दानी बढ्छ, मान सम्मान अवार्ड पुरस्कारहरू बढ्नेछन्, ऐश्वर्य बढेको तपाईँले महसुस गर्न सक्नुहुनेछ। अवार्ड पुरस्कार आफूभन्दा उच्च व्यक्तिहरूसँगको हेलमेल अब तपाईँको बढ्नेछ, राम्रो रहेको छ, मन प्रसन्न रहनेछ। लग्नमा यसको चाहिँ सप्तम दृष्टि रहनेछ, जसले गर्दाखेरि शरीर स्वस्थ रहनेछ, मन चङ्गा रहनेछ। मन चङ्गा शरीर छङ्गा भनेको छक्क होइन।
धेरै आफन्तजन इष्टमित्रको पनि तपाईले साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ र समय त्यसरी हेर्दाखेरि राम्रो देखिएको छ। र अर्को कुरो वृश्चिक राशि हुने महानुभावहरूका लागि यहाँनिर के छ त भन्दाखेरि अर्को कुरा वृश्चिक राशि हुने महानुभावहरूका लागि यहाँनिर तृतीय भाव पराक्रमको भावमा बृहस्पतिको दृष्टि रहनेछ। पराक्रमको भावमा रहेको बृहस्पतिको दृष्टिले तपाईलाई पराक्रमी अत्यन्तै मेहनती गराउनेछ र मेहनत गरे अनुसारको फल पनि तपाईलाई प्रदान गर्नेछ। मेहनतको फल तपाईलाई मिल्छ भन्ने किसिमको योग तपाईको लागि बनिरहेको छ। भने पार्टनरसिपमा कुरा बिग्रिएको थियो, पार्टनरसिपमा अलिकति तालमेल मिलेको थिएन भने अबको समय पार्टनरसिपलाई मजबुत बनाएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धलाई सुधार गर्न सक्नुहुन्छ, दाजुभाइ दिदीबहिनीसँग मिलेर केही गर्न सक्नुहुन्छ भन्ने किसिमको योग तपाईँहरूका लागि अबको 13 महिना बनेको छ भने अब तपाईँहरूले कुनै पनि परीक्षा प्रतियोगिता प्रतिस्पर्धाहरू चुनावहरू हुँदैछन् भने बृहस्पतिको आराधना विशेष गरेर तपाईँहरू अगाडि बढ्नुभयो भने त्यसले तपाईँलाई अझ लाभ दिन्छ भन्ने किसिमको योग यहाँनिर तपाईँहरूको लागि बनिराखेको छ। त यो बृहस्पतिको ट्रान्ज्याक्सनले सबभन्दा मेन कुरा तपाईँको यात्रामा सफलता दिनेछ, व्यापार व्यवसायमा लाभ दिनेछ, पराक्रम बढाउनेछ, मान सम्मान इज्जत बढाउनेछ, विवाह नभएका जनहरूका लागि विवाह हुनेछ। त यो फल हजुरहरूका लागि रहेको छ। बृहस्पति ग्रह 2082 सालको जेठ महिनासम्म वृश्चिक राशिमा रहनेछ। वृश्चिक राशिलाई यो फल प्रदान गर्नेछ। हजुरहरूले एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि मलाई धेरैले प्रश्न गर्नुहुन्छ, गुरु यो कहिले के भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, कहिले एउटामा राम्रो एउटामा नराम्रो, यो के हो भन्दाखेरि ज्योतिष शास्त्रले सातवटा ग्रहलाई मुख्य रूपमा मानेको छ भने दुई ग्रह राहु र केतुलाई छाया ग्रहको रूपमा लिएर नौवटा ग्रहको प्रभाव विशेष रूपमा मान्ने गर्दछ। यी ग्रहहरूको यो जुन डिग्री चेन्जिङ छ, आफू बस्ने वृत्त चेन्जिङ छ, यो सबैको एउटै छैन। यी ग्रहले कसैले छिटो चेन्ज गर्छन्, कसैले ढिलो चेन्ज गर्छन्। त ग्रहले चेन्ज गर्दै गर्दाखेरि ब्रह्माण्डमा पार्ने असर फरक फरक हुन जान्छ। त्यसैले हामीले ग्रह अनुसारको चेन्जिङका कुरा गर्छौँ। यहाँ केवल बृहस्पतिको विषयमा मात्रै मैले चर्चा गरिराखेको छु। तपाईँको कारणले गर्दाखेरि तपाईँहरूले त्यसरी बुझ्नुपर्छ, हैन? अनि अब हजुरहरूलाई कस्तो लाग्यो जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। भिडियो पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला। हामीहरू दैनिक राशिफल, मासिक राशिफल पनि हजुरहरूको माझ राखिरहेका छौँ। भोलिको राशिफल आज बेलुका 5:50 जाँदा नै हामीहरू तपाईँहरू माझ ल्याउँछौँ, किनकि तपाईँले भोलिको तयारी गर्न सक्नुहोस् भनेर यो विषयमा पनि जानकारी गराएँ। यतिन्जेलसम्म हाम्रो भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई हार्दिक नमन र हार्दिक कृतज्ञता व्यक्त गर्दै अहिले भने बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।